म यस्तो गीत गाउँछु जुन प्रेम गीत भनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। मैले अब विनर त भएँ, अब त्यो प्राइज पाएँ मैले, त्यसले चाहिँ एउटा त्यो प्राइज मैले सधैँभरि सम्झिनु लायक एउटा मैले के गर्न सक्छु टाइपको भएको थियो कि। अनि मैले एउटा गिटार किनेँ। के छ र दिउँ तिमीलाई मैले कोसले भनेर ल्याएको थिएँ, दुई थोप आँसु पोखियो छल्केर, कता कता देखे जस्तो एउटीलाई हेरिरहे, जीवन साथी नभए नि अङ्गालोमा बेरिरहे, अङ्गालोमा बेरिरहे। मान्छेहरूले सोध्नुहुन्छ क्या, अनि सागर पनि संसार पनि के हो यस्तो भन्ने टाइपले सोध्नुहुन्छ। अनि तर मलाई चाहिँ के लाग्छ, त्यो अलिकति फरक होस्, मतलब अब सागर राई मात्रै भयो भने अब सागर राई त अरू पनि नेक्स्ट धेरैजना हुन सक्नुहुन्छ नि त। तिमीलाई मनको कुरा भन्न सकिन हो, भन्न सकिन, ओठमा अल्झाइ मनको गाँठो खोल्न सकिन हो, खोल्न सकिन।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभीको हङकङ एपिसोडमा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। आज हामीसँग मजाको कुराकानी गर्नको लागि एकजना नवप्रतिभा तर निकै नै प्रतिभाशाली गायक हुनुहुन्छ। उहाँले प्रेम गीत चलचित्रको कभर सङ गाइसकेपछि पछाडि फर्केर हेर्नु परेको छैन, निकै नै राम्रो गाउनुहुन्छ सागर संसार राई। सागरजी, मजाको टिभीमा हार्दिक स्वागत छ।
हस्, thank you so much. मजाको टिभी हेरेर बस्नुभएका सम्पूर्ण श्रोतालाई पनि नमस्कार।
मैले सुरुमै भने तपाईँले प्रेम गीतको कभर सङ गाएपछि पछाडि फर्केर हेर्नु परेन, 1 लाख प्राइज पनि जित्नुभयो होइन? त्यो बेलाको मोमेन्ट सुनाइदिनु न, जब तपाईँले कभर सङ गाउनुपर्छ भनेर त्यो कोटेसन आयो, तपाईँले देख्नुभयो र कभर सङ गाउनुभयो, युट्युबमा हाल्नुभयो, जब रिजल्ट आयो कस्तो प्रतिक्रिया, आफू कति एक्साइटेड हुनुभयो?
त्यो चाहिँ कस्तो थियो भने त्यो म न्युजहरू हेरिरहेको थिएँ, अब म त म्युजिकमा स्ट्रगल गरिरहेको थिएँ, अब के भइरहेछ कस्तो भइरहेछ त्यो मलाई खुल्दुली त भइरहन्थ्यो प्रायः। अनि एउटा न्युज आएको थियो क्या, प्रेम गीतको कभर सङ कम्पिटिसनभन्दा अगाडि एउटा न्युजमा चाहिँ त्यो प्रेम गीतको रिलिज भएको थियो त्यो भिडियो। फर्स्ट अफ अल त त्यो भिडियो हेरेर गीतहरू अब सुनेँ, अनि त्यो भिडियो 3 मिनट्सको क्लिप्स भिडियो मन पऱ्यो क्या, अनि त्यत्तिकै सुनिरहेको थिएँ। अनि पछि त्यो कभर सङ कम्पिटिसन त्यसको हुन लागेको रहेछ, अनि त्यो पछि हुनु त्यसको न्युजहरू पनि भयो। अनि त्यो एक्कासी अब त्यो न्युजहरू पढेपछि हुन्छ एक्चुली म पनि ट्राई गर्छु भन्ने खालको भएको थियो। अनि अब ट्राई गरेँ, अब त्यसमा मैले प्रयास गरेँ अनुसार अब त्यसको लास्टमा विनर पनि भएँ होइन, अब क्यास प्राइज पाएँ। क्यास प्राइजभन्दा बढी चाहिँ अब जतिजनाले मलाई हेरेर त्यसबाट पनि एउटा म चाहिँ अरूको नजरमा एउटा पर्ने अवसर भयो क्या प्रेम गीतले मलाई। अनि त्यो भयो मलाई त्यो खुसी छु, त्यो एक्साइटेड अब बढी।
फ्यान प्राइज चाहिँ अझ बेसी बढेर गयो होइन?
जो मैले अब त्यो चाहिँ सोचेभन्दा बढी चाहिँ त्यो प्रेम गीतको अब कभर सङ मैले गाइसकेपछि त्यसको एक खालको फलोवर्सहरू ममा अलिकति बढी, मलाई चाहिँ अब मेसेन्जरबाट अब मलाई थोरै क्लिप्स प्लिज प्लिज अब मलाई गाएर सुनाइदिनु टाइपकोहरू एसएमएसहरू आउनु थाल्यो। अनि त्यो अलिकति राम्रो भयो त्यसले मलाई मेरो लागि।
अब सुरुमै हामीले प्रेम गीतको कभर सङको विनर भनेर प्रोग्राम सुरु गरौँ। अब मजाको टिभी हेरिराख्नु भएको छ दर्शकहरू, अफकोर्स सुन्न मन लागिरह होला, जाओस् एक टुक्रा प्लिज।
ओके। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you sir.
कसैको लागि प्रेमपत्र कोर्ने र कसैलाई मुटुमा सजाउने काम चाहिँ गरिएको छ कि छैन अहिलेसम्म?
होइन, त्यस्तो त खासै भएको छैन होइन। म एउटा करियरलाई फोकस भइरहेको छ अहिले। म अब म्युजिक फिल्डमा मैले अब कसरी राम्रो गर्न सक्छु त्यतातिर भइरहेको हुनाले त्यो विषयहरूमा त्यो खासै त्यति धेरै भएको छैन त्यस्तो।
उमेर पनि खासै भएको छैन होला, बताइदिन मिल्छ उमेर?
उमेर म 50, मतलब अहिले 24 वर्ष भयो होइन नेपाली।
छोरा मान्छेको जागिर नसोध्नु अरे, छोरी मान्छेको उमेर नसोध्नु अरे भन्छन्, बा गल्ती त भएन।
होइन, मलाई त्यस्तो लाग्दैन। म 24 लागेँ। अब त्यो उमेरसँग मैले अब त्यो लुकाउन अनि त मलाई अब किन त्यो समस्या लाग्दैन त्यो चाहिँ।
अब सागर संसार राईको जुन करियरको कुरा गरौँ होइन, जब प्रेमगीतको कभर सङ विनर हुनुभयो, प्राइज पनि होल्ड गर्नुभयो, प्राइज पाएपछि त्यो प्राइज अमाउन्टले पहिलो काम चाहिँ के गर्नुभयो?
त्यो चाहिँ अब कतिपय कुराहरू अब म्युजिकमा पनि मेन्टेनेन्स अब आफूलाई गर्नुपर्ने हुन्छ होइन। अब त्यो मैले प्राइजले चाहिँ अब मसँग गिटार छ, अब त्यो गिटार अलिक थोत्रै भइरहेको थियो, मैले नयाँ गिटार पनि त्यसोबाट एउटा मतलब त्यो अब मैले अब विनर त भएँ, अब त्यो प्राइज पाएँ मैले, त्यसले चाहिँ एउटा त्यो प्राइज मैले सधैँभरि सम्झिनु लायक एउटा मैले के गर्न सक्छु टाइपको भएको थियो कि। अनि मैले एउटा गिटार किनेँ, त्यस पछाडि अरू अरू भनेको अब त्यस्तै त्यस्तै भयो। त्यसै
कस्तो लाग्दो रहेछ आफ्नो आवाजले, आफ्नो परिश्रमले, आफ्नो कलाले जब प्राइज पाइन्छ, जब पैसा कमाइन्छ, एटलिस्ट त्यसले चाहिँ आफूले कलालाई सिँगार्ने वस्तु किन्दा कस्तो फिल हुँदो रहेछ?
त्यो अब फाइनल्ली भयो त्यो। अब मलाई एउटा त्यो ब्याङ्कले दिएको चेक त पहिला थियो, अनि त्यो हाम्रो फाइनल्ली पैसा रिसिभ गर्ने चेक चाहिँ हाम्रो सन्तोष सेन दाई र मिलन सेन दाईसँग अन्नपूर्ण होटेलमा भेटेर म त्यो चेक पाएँ क्या। मैले त्यो माछापुच्छ्रे ब्याङ्कको चेक दिनुभएको थियो उहाँले होइन, गएर अनि त्यो चेक साट्दाखेरि यस्तो फिल भयो। पहिलो कुरो अब कस्तो म एउटा साङ्गीतिक क्षेत्रमा लागेर मैले सफलता कति पाउँथेँ या पाउँदिनँ थिएँ, एउटा कल्पना हुन्थ्यो क्या, म पनि कुनै दिन एउटा सक्सेस कसरी हुने त्यो बारेमा सोचहरू हुन्थ्यो। त्यो त्यस पछाडि मलाई त्यो अब त्यो कुराले पनि वा यस्तो पनि हुँदो भयो मेरो लागि लाइफमा, यो मेरो लागि एउटा टर्निङ पोइन्ट टाइपले पनि आइदियो। एकदम भित्रैदेखि जस खुसी लागेको थियो होइन।
पक्कै त्यो विनर हुनुभन्दा अगाडिको सागर संसार र विनर भइसकेको सागर संसारमा डिफ्रेन्स आयो होला, किनकि तपाईँको मोबाइलमा गीतहरू बज्न थाल्यो होला होइन, कसैले फोन गरेर फेरि म्यासेजहरू लगातार आउन थाल्यो होला होइन, फ्यान्सहरूको एकदमै चाहिँ राम्रो राम्रो प्रतिक्रियाहरू आउन थाल्यो होला। अहिले यसो सम्झिँदा ठ्याक्कै सम्झनामा आउने खालको कमेन्ट्स, प्रतिक्रिया केही छ?
त्यसमा कमेन्ट्सहरू त धेरै छ, त्यो त अब त्यो सबै एउटा सपोर्टेड टाइपले सबैले कमेन्ट गर्नुभएको छ अब होइन। अनि त्यसमा त्यस्तो अब सम्झनु लायक भन्दा नि सबै कमेन्टहरू राम्रा छ, खुसी लागेको छ। त्यो कमेन्टले पनि एक खालको छुट्टै किसिमको एउटा माहौल मेरो लागि क्या। अब त्यो कहिलेकाहीँ म अब फ्री टाइममा अब युट्युब त हेरिराखेको भइन्छ, अनि युट्युब हेर्दाखेरि अब त्यो कमेन्टहरू क्या, अब मैले कस्तो अब रेस्पोन्स पाउँदैछु, त्यही अनुसार मैले भोलिको दिनमा चाहिँ अब कसरी उहाँहरूको त्यो कमेन्टहरूको आधारलाई अलि लिएर मैले कसरी राम्रो गर्न सक्छु, अब कस्तो त्यो टाइपले गर्दा कमेन्टहरू हेर्दाखेरि अब राम्रै पोजिटिभ कमेन्टहरू आएको छ। अब त्यस्तो सम्झिनुपर्छ, यो चाहिँ मैले बिर्सिँदै बिर्सिँदै सधैँ सम्झिन्छु भन्ने टाइप भन्दा नि समग्र त्यो सबै कमेन्टलाई मेरो एउटै उस।
भनेपछि सधैँ सबै सम्झिनुहुन्छ। प्रेमगीतको भेन्चरपछि यहाँ पब्लिकमा आउनुभयो होइन, धेरैले यहाँले चिन्न थाल्नुभयो, यहाँको प्रतिभाहरू धेरैले नजिकबाट निहाल्न थाल्नुभयो। अलिकति हामी सागर संसारको पृष्ठभूमितिर जान चाहन्छौँ होइन, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, कसरी यो साङ्गीतिक करियर स्टार्ट भयो?
मेरो घर चाहिँ खोटाङ जिल्ला, मेरो गाउँ चाहिँ बुवासुङ भन्छ होइन, त्यो अब एउटा एक्ज्याक्ट। अनि पहिला अब एसएलसी कलेज मैले दिक्तेलबाटै गरेँ, हाम्रो खोटाङबाटै गरेँ। अनि त्यस पछाडि अब साङ्गीतिक करियरको बारेमा चाहिँ एउटा प्रोग्राम भएको थियो हाम्रो खोटाङमा नै। अनि त्यसमा त्यही प्रोग्रामबाट फर्स्ट टाइम चाहिँ म काठमाडौँ म्युजिकमा त्यसरी आएँ। अनि म कति 67 लगभग 6 इयर अगाडि काठमाडौँ आएर अनि म्युजिक चाहिँ सिक्न थालेँ। अब सिक्दै गएपछि त्यही हो, अब कामहरू पनि अलिअलि अब आउँदै, मतलब अब रेकर्डिङहरू सङ्घहरू भइरहेको हुन्थ्यो। अब तर रेकर्डिङ भए पनि अब श्रोतासम्म त डाइरेक्ट जानलाई पनि गाह्रो होइन, नयाँ मान्छेलाई अब कसरी त्यो सर्च गर्ने अर्थात् मान्छेहरूले अब नचिनिदिने अर्थात् गीतहरू त्यति बेला अब जति गरे पनि त्यो साइलेन्ट टाइपमा अब जति गरे पनि त्यो यसरी अहिले जस्तो थिएन। अनि अब त्यही हो मेरो चाहिँ। अब
नयाँ प्रतिभालाई कतिको गाह्रो, कतिको अप्ठ्यारो रहेछ नेपाली साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नको लागि?
त्यो गाह्रो अप्ठ्यारो भन्ने कुरा अब कस्तो लाग्छ भने म चाहिँ मेरो लागि चाहिँ त्यस्तो सजिलो पनि भएन र त्यस्तो अप्ठ्यारै पनि भएन, किनभने मैले बढीभन्दा बढी चाहिँ त्यो अब ऊ भन्दा नि अब मैले मेहनत गर्नुपर्छ, मैले प्र्याक्टिस, मैले बढीभन्दा बढी टाइम चाहिँ मैले साधनामा अब अर्थात् प्र्याक्टिसहरू गरेर नै बिताएँ। यसको अर्थमा के हो भने मलाई त्यस्तो गाह्रो अर्थात् मैले चाहिँ कसैलाई उ नै गर्नुपर्छ प्लिज प्लिज भन्ने टाइम पनि कहिले भएन होइन। अनि म आफ्नै रफ्तारमा म कन्टिन्यू निरन्तर भइरहेँ। अब त्यसको अर्थ अहिले प्रतिफल त सायद पाएको हो कि जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ।
अहिलेसम्म कतिवटा गीतहरू रेकर्ड भइसक्यो यहाँको?
गीतहरू लगभग अब 70 प्लस।
हामी सुनौँ जीवनको पहिलो गीत जुन तपाईँले रेकर्ड गर्नुभयो।
हो, यो एउटा गीत छ होइन, यो गोपाल चन्द्र दाई हुनुहुन्छ क्या। मलाई यो गीतको बारेमा चाहिँ उहाँले फर्स्ट टाइम मैले अब सङ्गीतमा पनि एक खालको दाइले चाहिँ अब तिम्रो राम्रो हुनसक्छ गर टाइपले एउटा गीत चाहिँ मलाई फर्स्टमै गराउनु भएको थियो कि। अनि यो गीत छ, उहाँले पनि लेख्नु भएको गीत हो यो शब्द चाहिँ, सङ्गीत त्यसको अस्मिन राईले गर्नु चाहिँ मेरो फर्स्ट टाइम लाइफमा नै मैले फर्स्ट टाइम गाएको गीत अलिकति सुनाउँछु। कता कता देखे जस्तो एउटीलाई हेरिरहे, कता कता देखे जस्तो एउटीलाई हेरिरहे, जीवन साथी नभए नि अङ्गालोमा बेरिरहे, अङ्गालोमा बेरिरहे। Thank you so much. यो चाहिँ मेरो फर्स्ट टाइम लाइफ हो।
निकै नै सुमधुर आवाज छ है। यो उमेरमा यतिको प्रोग्रेस निकै नै गजब लाग्छ हामीलाई चाहिँ। आफूलाई सम्झिँदा कस्तो फिल हुन्छ घरिघरि?
मलाई त जस मेहनत गर्छु, मलाई चाहिँ त्यही लाग्छ अब आफैले जस मैले मेहनत गर्छु त्यस कारण अब ठिकै छ कि जस्तो फिल होइन, तर अब कम्प्लिट हुनलाई त अब गाह्रो छ, त्यस कारणले अब मेहनत पनि गरिरहेको छु भन्ने लाग्छ कि।
हङकङमा आउने कलाकारहरूको धेरै चाहना हुन्छ होइन, एउटा ड्रिम प्रोजेक्ट जस्तो मान्छन् कलाकारहरूले हङकङमा आएर आफ्नो प्रस्तुति दिनको लागि एउटा इन्टरनेसनल प्लेटफर्म मान्छन् होइन। तपाईँ त धेरै छिटो हङकङ आउनुभयो होइन, हङकङली दर्शकहरूको साथ माया आदि खोला साँप चौथो प्रोग्राममा पनि हामीले देख्न पायौँ होइन। प्रोग्रामको बारेमा प्रतिक्रिया केही छ दर्शकहरूबाट? हङकङमा प्रदर्शन गरिसके पश्चात दर्शकहरूले कस्तो प्रतिक्रिया गर्नुभयो?
फर्स्ट अफ अल आदि खोला नाइट फोरमा स्याङ्जा समाजले यहाँनिर ल्याइदिनु भयो र यत्तिका चाहिँ श्रोताहरूसँग यतिका मान्छेहरूसँग जमघट गर्ने अवसर दिनुभयो। Thank you so much. अब त्यही हो प्रोग्राममा अब जस्तै अब त्यस पछाडि अब त्यस्तो फिडब्याक त एसएमएसहरू वा वा टाइपको होइन, अनि अब कमेन्टहरू आइरहेको हुन्छ अनि राम्रो भएछ त्यो। अहिले चाहिँ त्यो फेसबुकले पनि त्यो लाइभबाट सबैले हेर्नु भएको रहेछ क्या, अनि त्यो अब लाइभ गरेको त्यो प्रोग्रामको भिडियोहरू यो फेसबुकतिर पनि छ, त्यो हेरेर पनि वा राम्रो। अनि मैले फोटोहरू पोस्ट गरेँ नि वा प्रोग्राम राम्रो भएछ टाइपले कमेन्टहरू आइरहेको छ, एकदम खुसी छु। जस हङकङ अब आएर सबैसँग भेट्ने अवसर पाएकोमा।
सागरको प्रस्तुतिको क्रममा एउटा गीत मलाई पनि निकै नै मन पर्यो, हामी सुन्छौँ अलिकति है।
प्रस्तुति म तपाईँलाई अहिले एउटा गीत मेरै सुनाउँछु। यो पनि त्यो अलिक लङ टाइम नै भइसक्यो यसको पनि गरेको, तर अहिले पछाडि सुन्दाखेरि उहाँहरूले जस पछिल्लो समय अहिले सागर राई पनि छ इन्डस्ट्रीमा भन्ने भएपछि जतिले सुन्नुभयो यो गीतलाई पनि राम्रो रहेछ यो सङ टाइपले अब कमेन्टहरू आउनु भएको छ। यो थोरै सुनाउँछु। तिमीलाई मनको कुरा भन्न सकिन भन्छ। तिमीलाई मनको कुरा भन्न सकिन हो, भन्न सकिन, ओठमा अल्झाइ मनको गाँठो खोल्न सकिन हो, खोल्न सकिन, तिमीलाई मनको कुरा भन्न सकिन हो, भन्न सकिन। बाँकी आज अलिकति यो मौसम प्रतिकूल अलिकति घाँटी दुखिरहेको छ कि त्यति गाउनु
जाडोको समय तर हङकङमा कतिखेर जाडो हुने कतिखेर गर्मी नहुने टुङ्गै छैन।
मौसम अलिकति चेन्ज भएर मलाई त्यो घरि त्यो चिसो भइदियो घरि, अनि त्यो घाँटी अलिक बसिरहेछ शरीरमा, थोरै थोरै मात्रै सुनाएँ।
सागर निरन्तर साङ्गीतिक क्षेत्रमा लागिराखेका छन्। कतिपय नयाँ पुस्ता जो सङ्गीत क्षेत्रमा आउन चाहन्छन् तिनीहरूको लागि सागर चाहिँ एउटा इन्सपिरेसन पनि हुनसक्छ होइन? सागर आफै चाहिँ कोबाट इन्सपायर भएको नेपाली साङ्गीतिक क्षेत्रको जति पनि हुनुहुन्छ नि प्रतिभाहरू,
मेरो चाहिँ अब कस्तो, अब पहिला पहिला म जस्तै अब स्कुल लेभल, अब गाउँ भनेको अब गाउँको एउटा परिवेश अब सबैलाई थाहै छ। त्यति बेला अब त्यहाँनिर हुने भनेको सुविधा अहिले जस्तो इन्टरनेट भन्दा पनि त्यति बेला अब रेडियो हुन्थ्यो, रेडियोमा पनि रेडियो नेपाल हुन्थ्यो, रेडियो नेपालमा अब गीतहरू सुन्ने, अनि अब त्यहीँबाट थोरै थोरै सुन्दा सुन्दै अब स्रष्टाहरू, अब नारायण गोपाल मलाई जस उहाँको गीतहरू बढी अलिकति सुनि बच्चै बेलामा क्या अलिकति पुरानो टाइपको सङहरू सुन्ने बानी बस्यो, त्यही हो।
रियाज गर्दा कुन गीत बढी भन्दा बढी गुनगुनाउनुहुन्छ?
रियाज गर्दाखेरि त प्रायः अब गरिराखेको भइन्छ होइन, त्यो यो सङ भन्दा नि अब प्रायः त्यो सबै किसिमको सङहरूलाई चाहिँ म प्र्याक्टिस गरिरहेको हुन्छु। अब नेपाली गजल, हिन्दी गजल टाइपको सङहरू मलाई अझ बढी मनपर्छ। म प्र्याक्टिस गर्दा चाहिँ गजल सङहरू बढी गर्छु।
सुगम सङ्गीतमा सागरको अलिकति धेरै लगाव छ होइन? अलिकति गीतको भेराइटी अरू अरू खालको पनि गाउँ भन्ने केही छ त्यस्तो सोच?
म अलिकति बढी चाहिँ सेन्टिमेन्टल सङहरू मनपर्छ होइन, बढी प्रायः गरी अब त्यस्तै सङहरू पनि अफर आइरहेको हुन्छ। तर मलाई अब त्यही हो, एउटा सिङ्गरले अब त्यो एउटै प्याटर्नमा मात्रै सङ गाउनु भन्दा पनि अब हरेक किसिमको गीत, अब कहिले डान्सिङ होला, कहिले कमर्सियल, कहिले त्यो सबै किसिमको गीत गाउने रहर छ होइन। र बिस्तारै अब गर्दैछु पनि, अब अहिले आफैले पनि गर्दैछु। अब
सागरलाई मन परेको एउटा गीत सुन्छौँ हामी, आफ्नै नभएर जसको गाए पनि हुन्छ।
यसो के म तपाईँहरूलाई यो के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर एकजना यो गीत थोरै सुनाउँछु। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर, के छ र। सरी,
नो प्रब्लम, हङकङले अलिकति प्रब्लम पारिरहेछ होइन? मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूले बुझ्नुहुन्छ होइन? अलिकति सागर आज नर्भस पनि भयो हो।
होइन आज कस्तो भइरहेछ भने हिजो हाम्रो यो स्याङ्जा समाजको त्यो कलाकारलाई बिदा कार्यक्रमहरू थियो, अनि त्यो सकेपछि अनि फेरि त्यो अलिक लेट नाइटसम्म भयो कार्यक्रम, अनि त्यस पछाडि आएर एकछिन सुत्यो, फेरि सुत्ने बित्तिकै बिहानै त्यो भयो। अनि त्यो आज कति निन्द्रा नपुगे जस्तो अलिकति त्यो ऊ भइरहेछ क्या खासमा चाहिँ।
मजाको टिभी कतिको हेर्नुहुन्थ्यो?
म होइन मजाको टिभी एकदम हेर्छु, मजाको टिभीमा जस अब इन्टरभ्यूहरू नयाँ नयाँ अब खुल्दुली लाग्छ, सर्च गरिरहन्छु युट्युबमा बसेको बेला मजाको टिभी प्रायः सधैँ हेर्छु।
हङकङ आउनु भएको छ, घुमाइ कस्तो हुँदैछ, यहाँ आयोजकहरूले कतिको कोअपरेट गरिराख्नु भएको छ, आफन्तहरूको कति कोअपरेट पाइराख्नु भएको छ, कस्तो छ समग्रमा बताइदिनुहोस्।
यहाँनिर एकदम राम्रो भइरहेछ। अब घुम्नको लागि अब नेपालबाट हामी आएर यहाँनिर अब प्राय जो अब यो ठाउँ चाहिँ घुम्नै पर्ने टाइपको छ भन्ने ठाउँहरूमा प्रायः घुमिसक्यो होइन। आएर अब दुई दिन अगाडि, एक दिन अगाडि आएको थियौँ हामी प्रोग्रामको लागि, आएर पनि केही ठाउँहरू घुम्यो अनि फेरि प्रोग्राम सक्यो, फेरि घुमे घुमेको अब आज पनि घुम्ने नै कार्यक्रम भइरहेछ। सबैले माया गरिदिनु भएको छ। अब हाम्रो आज चाहिँ खोटाङ समाजको दाईहरूले सामान्य भेटघाट कार्यक्रम पनि राख्नु भएको छ, एकदम घुम्ने कार्यक्रमहरू प्रशस्तै भइरहेछ।
सागर अलिक सिरियस हो?
सिरियस प्रायः म एक्लै हुँदा प्रायः साइडनेस नै हुन्छु, सिरियस टाइपले पनि बसिरहेको हुन्छु। अनि अब साथीभाइहरूसँग त म हाँस्ने रमाइलो गर्ने, अब त्यो माहौल अनुसार हुन्छु प्रायः गरी।
Thank you so much Sagar. मलाई अलिकति एउटा अर्को पनि क्वेसन सोध्न मन लाग्यो। सागर संसार राई नाम निकै लामो छ, यो पछि आफैले थपियो कि यो फ्यामिली नेमबाट आयो?
होइन, यो नेम चाहिँ मैले खासमा आफै नै क्रिएट गरेको हो स्कुल पढ्दाखेरि। अनि म म्युजिकमा लागेपछि मैले यो जो अब म चाहिँ म्युजिकमा नै अब लाग्छु भन्ने खालको भयो नि एउटा दिमागमा कन्सेप्ट। अनि त्यस पछाडि चाहिँ मैले ठिक छ यसलाई नाम चाहिँ मैले त्यो मान्छेहरूले सोध्नुहुन्छ क्या, अनि सागर पनि संसार पनि के हो यस्तो भन्ने टाइपले सोध्नुहुन्छ। अनि तर मलाई चाहिँ के लाग्छ त्यो अलिकति फरक होस्, मतलब अब सागर राई मात्रै भयो भने अब सागर राई त अरू पनि नेक्स्ट धेरैजना हुन सक्नुहुन्छ नि त। अनि सागर संसार राई भन्ने चाहिँ प्रायः एउटा मतलब मैले फेसबुक क्रिएट गर्दाखेरि त्यो आइडी मैले क्रिएट गर्दाखेरि पनि त्यति बेला सागर संसार राई भन्ने चाहिँ म मात्रै थियो होला क्या। अनि मतलब सर्च गर्दा नि सागर संसार राई भन्ने फेसबुकमा थिएन क्या त्यति बेला। अनि अहिले बरु होला त्यो पछिबाट अनि फर्स्ट त्यो अलिकति फरक, मतलब नामलाई अलिक डिफ्रेन्ट बनाऊँ भन्ने मात्रै हो।
Thank you so much Sagar, एकदमै खुसी लाग्यो भेटघाट भयो होइन। यहाँको साङ्गीतिक करियरले अझै उचाइ पाउँदै जाओस् होइन। अन्त्यमा मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई केही छ भन्न?
पहिलो कुरो मजाको टिभीमा यो तपाईँहरूले बोल्ने अवसर दिनुभयो, thank you मजाको टिभीलाई। अनि स्पेसली त अब त्यही हो, म्युजिकमा स्ट्रगल गर्दैछु, मलाई अब मेरो गीतहरू सुनिदिनु होला। भोलिको दिनमा चाहिँ अब मैले कस्तो गर्दाखेरि अर्थात् मेरो स्वरमा चाहिँ तपाईँहरूले कस्तो गीत सुन्नुको लागि चाहिँ अब यो टाइपको भइदियो हुन्थ्यो, त्यस्तो टाइपको कमेन्ट गरिदिनु होला। कोसिस गरिरहेको छु, माया गरिदिनुहोस्, अरू त के छ र, अब त्यही हो। Thank you.
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।